अहिले भक्तपुर सल्लाघारीमा एउटा निर्माला पन्तको जुन एउटा बलात्कारपछि हत्या भएको छ, त्यही हत्याको सिलसिलामा एउटा अभिनय, एउटा कार्यक्रम, एउटा नाटक स्वरूप निर्मलालाई कसरी हत्या भएको थियो, कसरी के भएको थियो भन्ने विषयमा एउटा नाटक भइरहेको छ। तपाईँहरूले हेर्न सक्नुहुन्छ।
दोस्रो दिन, तेस्रो दिन, चौथो दिन।
एउटा नाटक कार्यक्रम भइरहेको छ निर्माला पन्तको हत्या लागि।
पाइन् उनले न्याय, तर के उनी पहिला जस्तै हाँस्न र रमाउन सक्छिन् त? महिलाले नै महिलालाई हस्तक्षेप गर्ने यो समाज कहिले बदलेला र?
होटलमा त बस्न पनि लाजै भइसक्यो छ्या। किन र? त्यो हरिरामको घरको कथा सुनिनस् तैँले? सुईको त मैले पनि पाएको हो। फेरि केटी पनि त्यस्तै खालकी छोटो छोटो कपडा लाउँछे, उसलाई नभए कसलाई हुन्छ?
समाजको कस्तो सोचाइ, महिलालाई जहिले निरङ्कुश प्राणी सरह व्यवहार गरिने, महिलाको महत्त्व कहिले बुझ्लान् यी समाजका हरेक सन्दर्भमा महिलाको कमी कमजोरी नै किन निकाल्छन् र यो समाजले?
म त बच्चै, म चाहिँ किन? म त छोटो कपडा लाउँदिनँ, म चाहिँ किन? मेरो त उमेर पनि ढलिसक्यो, मलाई चाहिँ किन?
समाजमा लडेर रमा आज सक्षम भएकी छे। उनले दिनदिनै नयाँ नयाँ कार्य अवलोकन गरेर नयाँ समाज बनाउने प्रतिज्ञा गरेकी छे।
Hello everyone. म चाहिँ रमा। आज सेक्सुअल अब्युजको बारेमा तपाईँहरूसँग इन्फर्मेसन फ्लो गर्नको लागि आएको हुँ। सेक्सुअल अब्युज भन्नाले पुरुष तथा महिलाप्रति हुने।